जयमसी। आज 6 जुलाई 2025, तदनुसार 22 असार 2082 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरका उपकरणहरू। आज हामी परमेश्वरको वचन मत्ती 5:13-16 पाठ गर्नेछौँ, जहाँ लेखकले मत्ती 5:14 जोड दिनुभएको छ। तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। तिमीहरू संसारका ज्योति हौ। डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। संसारमा हुने दुखद घटनाहरूले हाम्रो क्रिस्चियन पहिचान र बोलावटप्रतिको बारेमा सोच्न हामीलाई चुनौती दिन्छन्। हामी संसारभरि र हाम्रा समुदायहरूमा भइरहेको दुःख र अन्यायलाई अस्वीकार गर्न सक्दैनौँ। युद्ध, हिंसा र अन्य प्रकारका आक्रमणहरू सधैँ जसो देखिरहन्छन्। मानिसहरू अझै पनि आफ्नो घरबाट कठोर परिस्थितिबाट भाग्न ज्यानको बाजी लगाइरहेका छन्। पारिवारिक सदस्यहरू र साथीहरूमाझ प्राथमिकताको कारण उत्पन्न हुने तनावलाई पनि हामीले व्यवस्था गर्न सक्दैनौँ। यी सबै हाम्रो टुटेको संसारको झल्कोहरू हुन् र यस्तो पीडाको बीचमा हाम्रो मौनता आफैमा शान्ति, न्याय र चङ्गाइका लागि परमेश्वरको उपकरण बन्ने बोलावटको विश्वासघात हुने छैन र? परमेश्वरले हामीलाई अन्धकारको बीचमा ख्रीष्टको प्रकाश चम्काउने बोलावट दिनुभएको छ। यसको अर्थ ठूला कामहरू गर्नुपर्छ भन्ने होइन। साना साना प्रेमका कार्यहरूले पनि टुटेको हृदयमा चङ्गाई ल्याउन सक्छन्। हाम्रा इमान्दार प्रार्थनाहरू अरूका लागि शक्तिको स्रोत बन्न सक्छन्। साधारण साहसिक कामहरूले हाम्रो समुदायमा न्याय ल्याउन सक्छन्। परमेश्वरले हामीलाई सेवा गर्न बोलाउनु भएको तरिका पत्ता लगाउँ र येशूका पाइलालाई पछ्याउने प्रयास गरौँ। आमेन। आजको विचार, संसारमा नुन र ज्योति हुनको लागि परमेश्वरले मलाई कसरी बोलाउँदै हुनुहुन्छ? प्रार्थना। प्यारो स्वर्गीय पिता, यस संसारमा तपाईँको सेवक हुनको लागि बोलाउनु भएको लागि धन्यवाद। हामीलाई ख्रीष्टको शिक्षाहरू अनुसार जीवन जिउन सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक युएमसी युवा समूह, जर्मनी। आजको प्रार्थनाको विषय क्रिस्चियन परिचयमा जिउने साहसको निम्ति।